फाइनली नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले अब अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूलाई कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त, यो कम्पनीमा हामीले सेयर हाट पार्ने सम्भावना कतिको रहला त, यस्तै यस कम्पनीले ओपनिङ प्राइस कति रुपियाँसम्म पाउला र दोस्रो बजारमा कारोबारमा आए पश्चात हामीले नाफा कमाउने सम्भावना कतिको रहला त, अझ भनौँ यो कम्पनीमा हामीले लगानी गर्यो भने लगानी डुब्ने सम्भावना छ कि छैन त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ र यो कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने भनेर डिसाइड गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि निकै काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले भर्खरै मात्र आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड सम्पन्न गरेको छ। यसरी बाँडफाँड गरे पश्चात अब कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन मिति सार्वजनिक गरेको भने कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि हिजो मात्र आइपिओ बाँडफाँड गरेको थियो र यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँकी रहेको करिब 6,81,530 किता सेयर पनि थप गरी केही प्रतिशत म्युचुअल फन्डको लागि र केही प्रतिशत कम्पनीका कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको 27,76,076 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने भएको छ। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि 360 रुपियाँ 90 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ भने लगानीकर्ताहरूले न्यूनतम 50 कितादेखि अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यसरी हेर्दा यो कम्पनीमा हामीले कम्तीमा 50 किता सेयर खरिद गर्नको लागि मात्रै करिब 18,045 रुपियाँ लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ भने अधिकतम किता यानि कि 10,000 किता सेयर खरिद गर्नको लागि करिब 5 लाख रुपियाँ लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। यसरी अत्याधिक महँगो मूल्यमा यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि निष्कासन मिति नै सार्वजनिक गरेको छ। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि फागुन 13 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भने यो कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा फागुन 16 गते हुनेछ। यदि फागुन 16 गतेमा सम्पूर्ण सेयर खरिदको लागि आवेदन परेन भने आवेदन दिने म्याद फागुन 27 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। सम्भवतः यो कम्पनीको आइपिओ फागुन 16 गते भित्रमा नै मागभन्दा धेरै आवेदन पर्नेछ। यदि फागुन 16 गतेसम्म मागभन्दा बढी आवेदन परेन भने पनि फागुन 27 गतेसम्म भने यो कम्पनीको आइपिओ निष्कासन मिति पक्कै लम्बिने छैन। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने फागुन 16 गते भित्रमा नै आवेदन दिँदा हुन्छ। तर कम्पनीको आइपिओ भर्न कतिको रिस्क छ हामीले भिडियोको अन्तिममा भन्नेछौँ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating BBB प्रदान गरेको छ। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न मध्यम स्तरको क्षमता रहेको कम्पनी हो भन्ने बुझिन्छ। यानि हामीले गरेको लगानी डुब्ने सम्भावना छैन भनेर यो कम्पनीको रेटिङले जनाएको छ। तर पछिल्लो समय रेटिङमा पनि केही जालझेलहरू अन्य कम्पनीले गरेको हुँदा यो कम्पनीमा पनि त्यति भरोसा गर्नु लायकको भनी देखिँदैन। भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा ग्लोबल एमी क्यापिटल लिमिटेड रहेको छ र सह निष्कासन तथा बिक्री प्रणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड र पर्व क्यापिटल लिमिटेड रहेका छन्। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्न लागेको छ। यसरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको यो कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा पहिले नै आवेदन दिनुभएका लगानीकर्ताहरू हुनुहुन्छ वा आयोजना प्रभावित स्थानीय बासिन्दाबाट पहिले नै आवेदन दिएका लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले आवेदन दिन पाउनुहुने छैन। किनभने पहिले नै आवेदन दिएको हुँदा अहिले आवेदन दिनुभयो भने आवेदन डुप्लिकेट हुनेछ र तपाईँहरूको आवेदन रिजेक्ट हुनेछ। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा फागुन 13 गतेदेखि कुल 27,76,076 किता सेयर निष्कासन गर्न लागेको हुँदा यो कम्पनीमा न्यूनतम 50 किताको दरले बाँडफाँड गर्दा करिब 55,521 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्ने सम्भावना रहनेछ भने यो कम्पनीको आइपिओमा 50 किताभन्दा बढीको लागि आवेदन दिने थप 26 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूलाई एक एक किता थप गरी 51 किताको दरले सेयर बाँडफाँड गरिनेछ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने 50 कितादेखि 100 कितासम्म आवेदन दिँदा हुन्छ। 50 किताको लागि मात्र आवेदन दिनुभयो भने 50 किता नै पाउने सम्भावना रहनेछ। तर 100 किताको लागि आवेदन दिनुभयो भने थप एक किता सेयर पनि हाट पार्ने सम्भावना उच्च रहनेछ। त्यसकारण 100 कितासम्म आवेदन दिँदा हुन्छ। यसरी यस कम्पनीले नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ भिडियोबाट आइपिओ निष्कासन गरिरहेको हुँदा लगानीकर्ताहरूको मुख्य जिज्ञासा यो कम्पनीको आइपिओ हामीले कहिले बेच्न पाइन्छ भन्ने पनि रहेको छ। यस खण्डमा भने तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने हजुरहरूले यो कम्पनीको आइपिओलाई दोस्रो बजारमा कारोबारमा आउने बित्तिकै बेच्न पाउनुहुनेछ, यानि अन्य नर्मल कम्पनीको आइपिओ जस्तै यो कम्पनीको आइपिओ पनि बेच्न सक्नुहुनेछ। तर तपाईँहरू आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ र तपाईँहरूले यो कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको छ भने यो कम्पनीको सेयर बेच्नको लागि 3 वर्षसम्म वेट गर्नु पर्नेछ। यस्तै म्युचुअल फन्डहरूले यो कम्पनीको सेयर बेच्नको लागि 6 महिनासम्म वेट गर्नु पर्नेछ, जुन हाम्रो लागि केही पोजिटिभ पक्ष भने रहनेछ, किनभने पछिल्लो समय म्युचुअल फन्डहरूले सेलिङ प्रेसर बढाउँदा वित्तीय अवस्था राम्रा भएका कम्पनीहरूको प्राइस पनि घटिरहेको हामीले देखेका थियौँ। तर म्युचुअल फन्डको लागि पनि लक इन पिरियड सुरु भए पश्चात राम्रा कम्पनीहरूको प्राइस राम्रै बढेको छ र कमजोर कम्पनीको प्राइस पनि बढिरहेको हामीले देखेका छौँ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको उद्योग नवलपरासी जिल्ला सुनबल नगरपालिका वडा नम्बर 11 जोडिनीमा रहेको छ भने कम्पनीले 2071 फागुन 1 गतेदेखि सिमेन्ट तथा क्लिङ्कर उत्पादन गर्दै आइरहेको छ। सो उद्योगको उत्पादन क्षमता प्रतिदिन 3000 मेट्रिक टन क्लिङ्कर र 3000 मेट्रिक टन सिमेन्ट रहेको छ भने उद्योगले डेनमार्कको BRM प्रविधि प्रयोग गरेर सिमेन्ट उद्योग गरिरहेको छ। कम्पनीको आर्थिक वर्ष 2079-80मा सम्पन्न भएको लेखा परीक्षण प्रतिवेदन अनुसार निर्माण अवधिको ब्याजसहित कुल लागत करिब 12 अर्ब 22 करोड 6 लाख 79,209 रुपियाँ रहेको छ भने कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 3 वर्ष 9 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 4 वर्ष 7 महिना रहेको छ। यसरी सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन मिति सार्वजनिक गरेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको वित्तीय रिपोर्ट हेर्ने हो भने अहिलेको समयमा यो कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 74 पैसा रहेको छ भने कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी 11 रुपियाँ 15 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनीमा एक किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 11 रुपियाँ 15 पैसा र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 111 रुपियाँ 50 पैसा, यस्तै 50 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 557 रुपियाँ 50 पैसाको नाफा चाहिँ पहिले नै कमाएको देखिन्छ। भर्खरै मात्र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका कम्पनीहरू र बुक बिल्डिङ मिडिया त आइपिओ निष्कासन गर्ने कम्पनीहरूको हकमा ओपनिङ रेन्ज त्यो कम्पनीको आइपिओ प्राइस नै हुने भनिएको छ। यदि सो नियम सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओमा पनि लागू भयो भने यो कम्पनीले ओपनिङ प्राइस 307 रुपियाँ 90 पैसाको दरले नै पाउनेछ र यो कम्पनीको सेयर त्यही प्राइसदेखि नै दोस्रो बजारमा कारोबारमा आउनेछ। यदि यो कम्पनीले पहिले नै आइपिओ निष्कासन गरिरहेको हुँदा पहिलेकै नियमअनुसार यानि प्रति सेयर नेटवर्कको आधारमा ओपनिङ रेन्ज पाउने भयो भने यसले यसको प्रति सेयर नेटवर्थ 171.74 रुपियाँदेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 22 पैसासम्मको ओपनिङ रेन्ज पाउने देखिन्छ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ र दोस्रो बजारमा निरन्तर कारोबारमा आउनेछ। तर सम्भवतः यो कम्पनीले 307 रुपियाँ 90 पैसाको ओपनिङ प्राइस पाएरै कारोबारमा आउनेछ। यसरी हेर्दा यो कम्पनी दोस्रो बजारमा कारोबारमा आए पश्चात राम्रो पर्फर्मेन्स देखाउन सक्यो र दुई चारवटा सर्किट हानेर प्राइस बढ्न सक्यो भने लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना रहनेछ। अन्य अवस्थामा भने यो कम्पनीको आइपिओ लसमै त नजाला, तर नाफा भने थोरै मात्र हुने सम्भावना देखिन्छ। पछिल्लो समयमा Sonapur Minerals and Oil Company Limited, Ghorai Cement जस्ता सिमेन्ट उद्योग क्षेत्रका कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरी दोस्रो बजारमा कारोबारमा आएको केही समय पछाडि आफ्नो वास्तविक वित्तीय रिपोर्ट देखाउँदै सबै सूचकहरू नेगेटिभ भएको रिपोर्ट सार्वजनिक गरिरहेका छन्। भोलिको दिनमा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको पनि यस्तै नहोला भन्न भने सकिँदैन। त्यसकारण यो कम्पनीको आइपिओमा लगानी गर्नु अलि उच्च जोखिम रहेको भने देखिन्छ। नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले नाफा नै कमाउने सम्भावना हुन सक्ने भन्ने केही चान्सहरू देखिन्छ, तर कन्फर्म भने भन्न मिल्दैन। यसकारण तपाईँहरूले सकेसम्म सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ नभरे पनि हुन्छ, किनभने अब नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिन सुरु गर्यो भने व्यक्तिव्यक्त दर्जनौं कम्पनीको आइपिओ पाइपलाइनको अन्तिम चरणमा पुगिसकेका छन्, यानि आइपिओ निष्कासन गर्नको लागि अनुमति मात्र पाउन बाँकी रहेका छन्। यसर्थ ती कम्पनीहरूको आइपिओ भर्दा हुन्छ, तर आइपिओ भर्ने कि नभर्ने भन्ने जिम्मा चाहिँ तपाईँहरू आफैमा हुनेछ। मैले कम्पनी कस्तो रहेको छ र कम्पनीमा हामीले लगानी गर्नु कतिको रिस्क रहेको छ भनेर सम्पूर्ण जानकारी दिइसके। यो भिडियोको आधारमा मात्र नभई अब तपाईँहरूले आफैले पनि केही अध्ययन गरेर कम्पनीको बारेमा राम्रोसँग बुझेर लगानी गर्ने कि नगर्ने भन्ने बारेमा डिसाइड गर्नुहोला। यो भयो सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको सर्वसाधारण लगानीकर्ताहरूमा आउने आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। तपाईँहरूले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ वा नभर्ने सोचमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।